हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ हामी उकालोमा गाडी कसरी उठाउने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइराखेका छौँ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's see. अब चाहिँ यहाँनिर हामीले गाडी रोकिसकेका छौँ होइन। यो उकालोमा चाहिँ आजभोलि पछाडिको लाइनहरू हुँदैन, अगाडि लाइन हुन्छ र अगाडिको लाइनलाई चाहिँ छुनु हुँदैन, तर स्टपमा छोएर र अगाडिको लाइनसँग पनि नजिक भएर रोक्नुपर्ने हुन्छ है। अब उकालोमा गाडी उठाउने चाहिँ विभिन्न तरिकाहरू हुन्छ। अब कसै कसैले हामी सिक्दाखेरि त बेसिक सिक्दाखेरि ह्यान्डब्रेक तानेर नै सिक्नुपर्ने हुन्छ र पछि भने चाहिँ ह्यान्डब्रेक स्यान्डब्रेक नतान्दा पनि भयो, जानिसकेपछि आफ्नो आफ्नो तरिका हुन्छ होइन। अनि नर्मली चाहिँ हामीले सिकाउने ड्राइभिङ स्कुलहरूलाई सिकाउने भनेको चाहिँ यो सबभन्दा पहिला यो ह्यान्डब्रेक तान्नु पऱ्यो र पहिला रोकिसक्यो, फुट ब्रेकले रोकेको छु मैले। अब यसलाई तान्नु पऱ्यो यसरी है। अब यो तानिसकेपछि चाहिँ यो अब फुट ब्रेक छोडिदिँदा पनि भयो। यसरी फुट ब्रेक मैले छोडिदिएको छु। अब एक्सेलेटरमा खुट्टा राख्ने होइन। अब चाहिँ नर्मली हामीले सिकाउने भनेको चाहिँ कस्तो हुन्छ, यो यसले सबभन्दा पहिला यसलाई फेरि तानिसकेकोलाई पनि यो यसरी लक थिचेर तानिराख्नु पऱ्यो है, सजिलोको लागि। अब हामीले बिस्तारै सबभन्दा पहिला क्लचलाई छोड्दै आउनुपर्ने हुन्छ है। यो क्लचलाई बिस्तारै रिलिज गर्दै आउने, बिस्तारै रिलिज गर्दै आउने। यो साउन्ड भाइब्रेसनहरू एकदम सुन्ने फिल गर्ने गर्नुपर्छ। बिस्तारै मैले क्लच छोड्दैछु हो यसरी। अब बिस्तारै क्लच छोडेपछि गाडीले भाइब्रेसन दिन्छ र भाइब्रेट आइसकेपछि खुट्टालाई त्यहीँनिर होल्ड गर्ने, त्यसपछि एक्सेलेटर थोरै थिच्ने। ठिक्क थिचेँ मैले, गाडीले तानिराखेको छ मजाले, घचक घचक तानिराखेको छ। अब मैले यो गाडीले तानिसकेपछि यसलाई डाउन गरेँ, अब आफै अगाडि गयो। त्यो एउटा तरिका भयो। अब फेरि अर्को पनि एउटा तरिका हुन्छ कि पहिला अघि चाहिँ हामीले क्लच छोड्दै आयो, गाडीले भाइब्रेट दियो र भाइब्रेट दिइसकेपछि एक्सेलेटर मैले थिचेँ र गाडीले मजाले बल गरेपछि चाहिँ ह्यान्डब्रेक झारेँ, यत्तिकै उठ्यो अघि चाहिँ। अब फेरि अर्को तरिका चाहिँ कस्तो हुन्छ भने यो ह्यान्डब्रेकलाई अघि जसरी नै यसरी तान्ने, अनि यसलाई अब मैले सुरुमै थोरै एक्सेलेटर दिएँ है। सुरुमै क्लच छोड्दा पनि हुन्छ, सुरुमै एक्सेलेटर दिँदा पनि हुन्छ, तर सुरुमै एक्सेलेटर दिँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, साउन्डहरूले बुझ्नुपर्ने हुन्छ। एकैचोटि धेरै त्यसरी दिने भएको भएर हामीले सिकाउन चाहिँ गाह्रो भइराखेको हुन्छ। त्यही भएर सुरुमा थोरै स्मुथ साउन्ड सुन्नुपर्ने हुन्छ, अलिकति मात्रै, यति मात्रै थोरै आफूले साउन्ड थाहा पाउने गरी मात्रै अलिकति थिच्ने, त्यसपछि यो क्लचलाई छोड्दै आउने, छोड्दै आउने, अनि साउन्ड चेन्ज हुन्छ। अघि आवाज आइराखेको मैले क्लच छोड्दै आएपछि अब साउन्ड पनि चेन्ज भयो, गाडीले पनि हल्का तानिराखेको छ है। अब फेरि एक्सेलेटर अलिकति थिच्ने, त्यसपछि मैले चाहिँ यसलाई डाउन गरेँ, यसरी आफै गयो। आज मैले उकालो उठाउने दुईवटा तरिका सिकाएको छु। तपाईँहरूलाई कुन चाहिँ तरिका सजिलो हुन्छ त्यो चाहिँ कमेन्ट गरेर भन्नु होला होइन। अब जुन जसरी गर्दा पनि हुन्छ, तर जसरी भए पनि गाडीको साउन्ड र गाडीले दिने भाइब्रेसनहरू, गाडीको मुभिङहरू चाहिँ ठ्याक्क बुझ्न सक्नु पऱ्यो। एक्सेलेटर मात्रै दिएर पनि हुँदैन, क्लच मात्रै छोडेर पनि हुँदैन। अब चाहिँ आजको भिडियो चाहिँ लगभग यति नै हुन्छ होला होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा भन्नु होला। त्यसपछि कस्तो खालको भिडियोहरू चाहनुहुन्छ आगामी दिनहरूमा लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै, बाई बाई।